आज हामीले प्लिटेड प्यान्ट्स गर्ने है। प्लिटेड प्यान्ट्समा के हुन्छ, हाम्रो यो डार्टको ठाउँमा प्लिट बनाइदिने हो, त्यति है। त्यो पनि फ्रन्टमा मात्रै है, हाम्रो ब्याकको के गर्ने परेन। अनि यसको यो तलको एङ्कलको हाफ हाफ इन्च घटाइदिने हो है। अनि त्यसको लागि यो अस्ति नैको हाम्रो यो बेसिक प्यान्ट्सको प्याटर्न लिएर आउनुहोस् है, कपी गरेर। अनि अब यसमा यो हाफ हाफ इन्च घटाउनु पर्यो हैन, यो पनि यताबाट पनि हाफ इन्च, यताबाट पनि हाफ इन्च है। त्यसको लागि के गर्नुहोस्, डाइरेक्ट सेलेक्सन टुल लिने अनि यो पोइन्टलाई हैन, यो पोइन्टलाई कपी गर्नुभयो। अब यसलाई हाफ इन्च यता मुभ गर्नु पर्यो नि हैन, इन्टर गर्नुहोस् अनि 0.5 हैन, कपी गरिदिनुहोस् है, कपी गरिदिनुहोस् ताकि यो देखियोस् यसरी है। अनि यो कपी गरिसकेपछि ल म यसको कलर पनि चेन्ज गरिदिन्छु ल। यो गर्दाखेरि के हुन्छ, तपाईँको यो पोइन्टलाई तपाईँले मुभ गर्दाखेरि यो यता यो पोइन्टभन्दा लेफ्टतिरको लाइन पनि राइटतिरको लाइन पनि दुइटै मुभ हुन्छ। अनि त्यही भएर यो लाइन चाहिँ चाहिँदैन हैन, तपाईँले यसलाई डिलिट गरिदिन सक्नुहुन्छ है। अनि यताबाट पनि सेम त्यही गर्ने हैन, यो पोइन्टलाई सेलेक्ट गर्नुभयो, इन्टर, अब लेफ्टतिर जानलाई के गर्नु पर्यो, -0.5, अनि भर्टिकली केही गर्नु परेन, कपी गरिदिनुहोस् हैन। यो पनि यता आयो, म यसको पनि कलर चेन्ज गरिदिन्छु है। यसमा पनि के हुन्छ, यो पोइन्ट पनि कपी भएको हुन्छ है। यो पोइन्टलाई पनि के गरिदिनुहोस्, डिलिट गरिदिनुहोस् हैन। डिलिट नगर्दा पनि केही फरक त पर्दैन, तर यो लाइन किन एक्स्ट्रा तान्ने है। सेम प्रोसेस यता पनि हैन, यसलाई सेलेक्ट गर्नुभयो डाइरेक्ट सेलेक्सन टुलले यो पोइन्टलाई, अनि इन्टर 0.5 0 कपी गरिदिनुहोस् है। अनि यो चाहिँ यो के अरे प्लटिङ गरेको देखाउनलाई मात्रै हो ल। अनि यहाँ पनि -0.5 कपी है। ल म यो दुइटैको कलर चेन्ज गरिदिन्छु हैन। यसको पनि यहाँ यो दुइटै भित्रको लाइनको चाहिँ मैले के गरिदिन्छु, कलर रेड गरिदिन्छु हैन। आइड्रपर टुलले पनि गर्न सकिन्छ हैन, यस्तै गर्ने भए यो दुइटैको रेड भयो। अनि यहाँ हेर्नुहुन्छ नि हाम्रो यो यहाँनिर यो लाइन कपी भइरहेको हुन्छ हैन, यो यसको पनि अनि यो यसको पनि है। यो यसलाई तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ है। यसलाई यहाँबाट रिमुभ गर्दा पनि भयो, डिलिट गर्दा पनि भयो है। यति हो गर्ने। अनि अब अर्को आर्टबोर्डमा यहाँ फ्रन्टको प्लिटको लागि हामीले के गर्नुपर्छ, यसरी प्लटिङ गर्नु पर्यो। प्लटिङ गर्नलाई के गरिदिनुहोस्, यसैलाई कपी गरिदिनुहोस् हैन। आर्टबोर्डमा जाने, यो होल आर्टबोर्ड कपी गरिदिनुहोस् हैन, यसमा फ्रन्टको लागि, अनि फेरि अर्को पनि आर्टबोर्ड कपी गरिदिनुहोस् हैन। यसमा हामी ब्याकको लागि गर्छौँ है। ल एउटामा फ्रन्ट अनि एउटामा ब्याकलाई मैले डिलिट गरिदिएँ। यो नम्बरहरू पनि चाहिएन, डिलिट, यो पनि चाहिएन है, डिलिट। अनि अब हेर्नुहोस् त, अब हाम्रो यो प्याटर्न भनेको चाहिँ अब यो नयाँ रेड लाइनवाला प्याटर्न हो है। अनि त्यसको लागि के गर्नुहोस्, अब यो पुरानो लाइन चाहिँ चाहिएन नि हैन, तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ हैन। डाइरेक्ट सेलेक्सन टुलले यो पोइन्ट चाहिएन नि हैन, अनि डिलिट गरिदिनुहोस् हैन। अनि यो पोइन्ट पनि चाहिएन, डिलिट गरिदिनुहोस् है। हाम्रो यो नयाँ यो यतिवाला मात्रै बाँकी रह्यो हैन। यतापट्टिको पनि त्यही गरिदिनुहोस् हैन। यो वालालाई सेलेक्ट गर्नुहोस्, डिलिट गरिदिनुहोस् हैन, यसलाई पनि डिलिट गरिदिनुहोस् हैन। अब हाम्रो यो लाइन पनि चाहिँदैन ल। अनि अब हाम्रो प्याटर्न चाहिँ यति बाँकी रह्यो क्या है। अब यो र यो त कनेक्ट छैन नि हैन, यो डिफ्रेन्ट कलर छ, यो डिफ्रेन्ट कलर छ हैन। यसलाई कनेक्ट गर्नु पर्यो भने के गरिदिनुहोस्, तपाईँले यो सबै लाइनहरूलाई यसरी सेलेक्ट गरिदिनुहोस् हैन। अनि तपाईँले राइट क्लिक गरेर जोइन गर्दा पनि हुन्छ हैन। राइट क्लिक गरेर जोइन गर्नुभयो, कहाँ जोइन भयो हैन, यो जोइन भयो। अनि फेरि अझै एकपल्ट जोइन गरिदिनुहोस् हैन। अझै फेरि एकपल्ट जोइन गर्नलाई कन्ट्रोल जे अथवा राइट क्लिक गर्नु न, यो तलको पनि जोइन भयो है। यसको पनि त्यही गरिदिनुहोस् हैन। यो सबै लाइनलाई सेलेक्ट गर्नुहोस् अनि कन्ट्रोल जे जे गर्नुभयो हुन्छ क्या है। एकपल्ट जे गर्नुभयो यहाँ र यहाँ जोइन भयो, अर्कोपल्ट जे गर्नुभयो यहाँ हेममा पनि जोइन भयो। अब यसमा प्लटिङ गर्नु पर्यो है। प्लटिङ गर्नलाई म यसलाई अलिकति यता मुभ गरिदिन्छु ल। यो दुइटैलाई म के गरिदिन्छु, ब्ल्याक गरिदिन्छु है। अनि अब यसको हाम्रो प्लटिङ स्ल्यास लाइन चाहिँ हाम्रो कहाँबाट, डाट पोइन्ट्सबाट आउँछ है। भनेपछि pen tool, line tool, J tool use गर्नुभए पनि हुन्छ हैन। मैले पेन टुल युज गरेँ अनि यहाँ एङ्कर भनेर आउँछ है, क्लिक गर्नुहोस् अनि सिफ्ट गर्नुहोस् है। सिधा तल जानलाई सिफ्ट गर्नुहोस् हैन। यो प्याटर्नभन्दा अलिकति बाहिरै आउनुहोस्, केही फरक पर्दैन। अनि यो लाइनलाई डिसेलेक्ट गर्नलाई कन्ट्रोल प्रेस गरेर कतै क्लिक गर्नु भने यो लाइन डिसेलेक्ट भयो हैन। अनि अर्को लाइन पनि हैन, क्लिक गर्नुहोस् अनि यो तपाईँको यो हाम्रो यो अप्पर थाईको लाइनसम्म आइदिनुहोस् हैन। योभन्दा अलिकति तलमाथि जाँदा पनि केही फरक पर्दैन है। यहाँसम्म सिफ्ट गरेर आउनुहोस् सिधा, अनि त्यसपछि यता कतै यसरी स्ल्यान्ट लाइन जानुहोस् हैन। यो हाम्रो प्लटिङ सक्यो है। ल म यो स्ल्यान्ट लाइन स्ल्यास लाइनलाई चाहिँ म रेड गरिदिन्छु। यस्तो भयो हाम्रो प्लटिङ। अनि अब यसैलाई के गर्नु पर्यो, हामीले स्प्रेड गरेर हैन, मिनिमम उसले कति भनेको छ, 2 इन्च गर्नु भनेको छ हैन। 2 इन्च, तपाईँले 3 इन्च 4 इन्च जत्रो ठुलो तपाईँलाई प्लेट चाहियो तपाईँले त्यति स्प्रेड गर्न सक्नुहुन्छ है। अनि त्यसको लागि के गर्ने, यसैलाई सेलेक्ट गर्नुभयो अनि अल प्रेस गरेर कपी गरिदिउँ हैन, यहाँनिर हामी स्प्रेड गर्नको लागि है। अनि अब यो सबै डिभाइड गर्नु पर्यो नि हैन, तपाईँले यसरी सबै लाइनलाई सेलेक्ट गर्नु, सेप बिल्डर टुलले गर्दा पनि हुन्छ, पाथ फाइन्डरले गर्दा पनि हुन्छ हैन। पाथ फाइन्डरमा जानुहोस्, डिभाइड गरिदिनुहोस् हैन। यो सबै गयो, हाम्रो अघि त्यो ओभरसुट भएको लाइनहरू पनि सबै काटियो। अनि अब यो चाहिँ के छ अहिले ग्रुप छ हैन। अनि यसलाई अनग्रुप गर्नु पर्यो। अनग्रुप गर्नलाई कन्ट्रोल सिफ्ट जी अथवा राइट क्लिक गरेर अनग्रुप गर्नुहोस् हैन। अनग्रुप गरेपछि यो हाम्रो यसरी सबै टुक्रा टुक्रा हुनु पर्यो है। यो हाम्रो 3 टुक्रा हुन्छ हैन, प्याटर्न यसरी टुक्रा टुक्रा हुनु पर्यो। अनि हामी यसैलाई रोटेट गर्ने हो, यसैलाई स्प्रेड गर्ने हो हैन। अनि त्यसको लागि यहाँ कति भनेको छ, मिनिमम 2 इन्च राख्नुहोस् भनेको छ। तपाईँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, तर अहिलेलाई 2 इन्चै राखिदिनुहोस् हैन। 2 इन्च राख्नको लागि म यहाँनिर 2 इन्चको एउटा लाइन ड्र गरिदिन्छु हैन। हामीलाई थाहा हुन्छ नि त कति हो 2 इन्च भनेर हैन। यहाँ आएपछि मैले क्लिक गरिदिएँ अनि लेन्थ कति चाहियो, 2 इन्च 0 हैन। हामी लेफ्टतिर जानलाई ओके गर्नुहोस् हैन। यहाँदेखि यहाँ रहेछ हाम्रो 2 इन्च है। अनि अब यसैलाई रोटेट गर्ने हो हैन। अनि फर्स्टमा रोटेट गर्ने बेला है, यो तपाईँले यो सेन्टर फ्रन्टतिरको डाटो रोटेट गर्नेलाई चाहिँ यो दुइटै सेपलाई सेलेक्ट गर्नुहोस् हैन। यो दुइटै मुभ हुनु पर्यो नि त। अनि रोटेट टुल लिनुहोस् हैन। रोटेट टुल लिनुभयो, यसको पिभिट पोइन्ट चाहिँ यहाँ बटममा हुने हो हैन, यहाँनिर। अनि अब यसलाई जुम गरेर यसलाई रोटेट गरिदिनुहोस् हैन। यसलाई रोटेट गरेर कहाँसम्म ल्याइदिनुहोस्, यहाँसम्म। हामी 2 इन्च स्प्रेड गऱ्यौँ। अनि त्यसपछि अब फेरि अर्को पनि 2 इन्चको लाइन चाहियो नि हामीलाई हैन। फेरि म यहाँ 2 इन्च मार्क गरिदिन्छु हैन। लाइन टुल लिनुभयो अनि यहाँबाट फेरि 2 इन्च स्प्रेड गर्नुपर्ने, 2 इन्च ओके हैन। यहाँबाट 2 इन्च यहाँ आउने रहेछ। अनि अब चाहिँ यो पार्टलाई मात्र हैन, यो पार्टलाई मात्रै सेलेक्ट गर्नुहोस्, रोटेट टुल लिनुहोस् अनि पिभिट पोइन्ट चाहिँ यहाँनिर राख्नुहोस् हैन। अनि प्याटर्नको आउटलाइनमा अनि यसलाई पनि रोटेट गरिदिनुहोस् हैन। यो लाइनलाई ल्याएर ठ्याक्कै यहाँनिर इन्टरसेक्ट गराइदिनुहोस् हैन। यो पनि हाम्रो 2 इन्च स्प्रेड भयो है। अनि अब यो लाइनहरू चाहिँदैन, डिलिट गर्दा पनि भयो, यतिकै राख्दा पनि केही फरक पर्दैन है। अनि हाम्रो प्याटर्न रेडी भयो। अब हामीलाई के गर्नु पर्यो, यो यति आउटलाइन चाहिँ ड्र गर्नु पर्यो हैन। अनि यो आउटलाइन ड्र गर्नलाई म यो लाइन डिलिटै गरिदिन्छु ल, 2 2 इन्च है। अनि के गरिदिनुहोस् भने अब हामीले यो आउटलाइन ड्र गर्नलाई फेरि यो ट्रेस गरिराख्नुपर्छ नि त। ट्रेस गर्नुको सट्टा हामीसँग यहाँ अलरेडी लाइन चाहिँ के गर्नुहोस्, यो सबैलाई कपी गरिदिनुहोस् क्या हैन। मैले यसलाई कन्ट्रोल सी गरेँ हैन, कपी गरेँ। अब यसलाई लक गर्नु पर्यो, तपाईँले यहाँबाट लक गर्न सक्नुहुन्छ अथवा होल लेयरलाई लक गरेर पनि गर्न सक्नुहुन्छ है। मैले यो पार्टलाई मात्रै लक गरेँ हैन, यो यति पार्ट मात्रै लक भयो, यो चाहिँ अनलक छ है। अनि अब यसैमाथि पेस्ट गर्नु पर्यो नि हैन, paste in place control shift V अथवा हैन पेस्ट इन प्लेस गर्नुभयो। हामी ठ्याक्कै यसैमाथि पेस्ट गरेँ, म यसको कलर मात्रै चेन्ज गरेँ हैन। अब हेर्नुहुन्छ भने यसैमाथि पेस्ट गरेर हो, त्यो तलको चाहिँ यहाँ तल छँदैछ हैन, यहाँ तल छँदैछ। भनेपछि अब यसमा पनि हामीलाई नचाहिने लाइनहरू सबै डिलिट गरिदिनुहोस् हैन। अब हामीलाई नचाहिने भनेको डाइरेक्ट सेलेक्सन टुल लिनुहोस् हैन। अब यसको हेर्नुहुन्छ नि के हुन्छ, यो यति त ट्रेस गर्नु परिहाल्छ अहिले, हामीलाई नचाहिने भनेको यो लाइन हो हैन, ए सरी यो लाइन अनि यो लाइन चाहिएन हैन, सेलेक्ट गर्नुहोस्। यो लाइन पनि चाहिएन, सेलेक्ट गर्नुहोस्। अनि यो सबै चाहिएन हैन, यो पनि सेलेक्ट गर्नुहोस्, यो पनि चाहिएन, यो पनि चाहिएन है। सिफ्ट गरेर मैले सबैलाई सेलेक्ट गरिदिएँ है। अनि के गरिदिनुहोस्, डिलिट गरिदिनुहोस् हैन। डिलिट गर्नुभयो, यो सबै डिलिट भयो ए हामीलाई। अनि ल यो लाइन पनि चाहिँदैन है, यो पोइन्ट पनि चाहिँदैन है, यसलाई पनि मैले के गरिदिन्छु, डिलिट गरिदिन्छु हैन, रिमुभ गरिदिएँ। हामीलाई चाहिने भनेको यति हो हैन। अनि बाँकी चाहिँ फेरि रिड्र गर्ने क्या, पेन टुल लिनुहोस्, पेन टुल लिनुभयो अनि यहाँबाट हैन यो स्ल्यास आएपछि यो लाइन कनेक्ट भयो, क्लिक गर्नुभयो। अनि यहाँ चाहिँ एउटा हाम्रो प्लेट, यहाँ क्लिक गर्नुभयो, यहाँ छ अर्को प्लेट क्लिक गर्नुभयो, यहाँ छ अर्को प्लेट, यो लाइनसँग कनेक्ट भयो है। अनि अब यहाँबाट स्टार्ट गर्नुहोस् हैन, यहाँबाट स्टार्ट गर्नुभयो अनि डाइरेक्ट यहाँ क्लिक गरिदिनुहोस् है, यहाँ ह्यान्डल निकालिदिनुहोस् एउटा है। अनि क्लिक गरिदिएँ, क्लिक गरिदिएँ, हाम्रो प्याटर्न सक्यो।
अनि यो ह्यान्डलले यो लाइनलाई चाहिँ पहिलाको लाइन नजिकै राखिदिनुहोस् हैन। यसरी अलिअलि यताउता भयो भने केही फरक पर्दैन है, यसरी राखिदिनु। अनि यहाँनिर अब के गरिदिनुहोस्, यो प्लिटको लागि नच मार्क गर्नुहोस् हैन। मैले लाइन टुल लिएँ, यहाँनिर एङ्कर आएपछि क्लिक गर्छु, ल 0.75 जतिको मार्किङ बनाइदिएँ हैन। अनि सिधा तल जानलाई 270 डिग्री, ओके है। यहाँ एउटा नच भयो, यहाँ पनि चाहियो एउटा नच, क्लिक गर्नुहोस्, ओके गर्नुहोस् हैन। यहाँ पनि चाहियो, क्लिक गर्नुहोस्, ओके गर्नुहोस्, यहाँ पनि चाहियो, क्लिक गर्नुहोस्, ओके गर्नुहोस् हैन। अनि यो नचसँग यो सबैलाई के गरिदिनुहोस्, ग्रुप गरिदिनुहोस् हैन, कन्ट्रोल जी गरिदिनु हैन। ग्रुप गरेपछि के हुन्छ, यो नच तपाईँले जाँदा जाँदा पनि सँगसँगै जान्छ। अनि यो भयो हाम्रो प्याटर्न फ्रन्टको, ब्याकको त यही भइहाल्यो। अनि अब यसैलाई ग्रेड गर्ने हो हैन। ब्याकको यसैलाई ग्रेड गर्नुहोस्, अर्को नयाँ आर्टबोर्ड ल्याउँ है, आर्टबोर्डमा जानुहोस्, न्यू गर्नुहोस्, यहाँ नयाँ आर्टबोर्ड थपियो। अनि यहाँनिर तपाईँले फ्रन्टको, अब यो चाहिँ हो नि हाम्रो नयाँ प्याटर्न हैन। यसलाई मैले अल गरेर लिएर आएँ, यो हाम्रो फ्रन्टको भयो है। म यसलाई ब्ल्याक गरिदिन्छु। अनि अब यसैलाई ग्रेड गर्ने हैन। ग्रेड गर्नको लागि यो पहिलाकै ग्रेडिङ चार्ट हो, त्यही ग्रेडिङ चार्ट लिनुहोस् अनि त्यही अनुसार ग्रेड गरिदिनुहोस्। यसलाई ग्रेडिङ गर्नलाई अब यसको कपी चाहियो हैन। यो त हाम्रो मिडियममा मात्रै छ, यसैलाई कन्ट्रोल सी गर्नुभयो, कपी भयो है। अनि स्मलमा जानुहोस्, कन्ट्रोल सी भी गर्नुभयो भने पेस्ट इन प्लेस। अनि यो ग्रिन है, यो लार्जमा जानुहोस्, कन्ट्रोल सी भी, अनि यसलाई रेड गरिदिनुहोस् है। ल अब हामी स्मललाई ग्रेड गरौँ हैन। म यसलाई हाइड गरिदिन्छु, यो स्मल बाहेक सबैलाई लक गरिदिन्छु। अनि अब यो हाम्रो भनेको क्रस डेप हो हैन। पहिला क्रस डेप मिलाइदिनुहोस् हैन। क्रस डेप हाम्रो कतिले भनेको छ स्मल गर्दाखेरि है, यो स्मल भयो, हाम्रो क्रस डेप 1/4ले गर्नु भनेको छ हैन। अनि के गर्नु पर्यो, यो यति पोइन्टलाई सेलेक्ट गर्नुभयो अनि इन्टर। अब सानो गर्नलाई के गर्नु पर्यो, तल जानु पर्यो, 1/4, ओके सक्यो है। अनि यो हाम्रो हिप आर्क वेस्ट आर्क भनेको चाहिँ हाम्रो कतिले गर्नु भनेको छ, हिप आर्क वेस्ट आर्क 1/4ले गर्नु भनेको छ। अनि 1/4लाई दुवैतिरबाट गर्ने है, आधी यताबाट आधी यताबाट। अनि त्यो गर्नलाई यसलाई सेलेक्ट गर्नुभयो, इन्टर माइनस हैन, सानो गर्नलाई -1/8 है, ओके। अनि यो पनि -1/8 है, ओके है। हामीले यहाँबाट 1/8 गऱ्यो, यहाँबाट 1/8 गऱ्यो, हाम्रो टोटलमा कति भयो, 1/4 भयो। अनि अब हाम्रो यो भनेको चाहिँ के हो, हाम्रो अप्पर थाई हैन, यहाँदेखि यहाँसम्मको भनेको अप्पर थाई। अप्पर थाई कतिले भनेको छ, अप्पर थाई हामीलाई 3/4ले गर्नु भनेको छ हैन। अनि 3/4मा हामीले के गर्छौँ, 3/8 यहाँबाट अनि 3/8 फ्रन्टबाट गर्छौँ हैन। अनि यहाँ 3/8मा पनि हाम्रो यहाँ कति गयो, 1/8 यहाँ गइसक्यो हैन, अघि यो वेस्ट आर्क हिप आर्क गर्दा। अनि बाँकी रहन्छ 1/4, त्यो 1/4 यहाँबाट गरिदिने हैन, -1/4, ओके है। अनि अब हाम्रो यो waist to ankle, waist to ankle हामीलाई कति भनेको छ, हाफ इन्चले गर्नु भनेको छ हो। हाफ इन्चमा अघि हामीले हिप डेप्थ मिलाउँदा 1/4 त यहाँबाट गइसक्यो, अनि बाँकी 1/4 यहाँबाट जाने है, 0 माथि जानलाई -1/4 गर्नुभयो हैन। हाम्रो waist to ankle full length पनि मिल्यो। अनि अब यो एङ्कल हामीलाई 1/4ले गर्नु भनेको छ, 1/4मा हामीले 1/8 यहाँबाट गर्छ, 1/8 यहाँबाट गर्नु पर्यो। अनि त्यो 1/8को पनि हाफ भनेको 1/16 हैन, यहाँबाट 1/16 घटाइदिनु पर्यो अनि यहाँबाट 1/16, ओके है। अनि यो हाम्रो ब्याकको पनि फ्रन्टको पनि सेमै हो हैन। यहाँबाट हिप डेपहरू कतिले भनेको छ, 1/4ले हैन, 1/4 घटाइदिनु भयो। अनि यो वेस्ट आर्क हिप आर्क हाम्रो 1/4ले भनेको छ, 1/4को हाफ भनेको 1/8 यता एकापट्टिबाट, अनि यो ओके, अनि 1/8 यताबाट घटाइदिने है, -1/8। अनि यो हाम्रो 1/4ले गर्नु पर्यो अप्पर थाई है। अनि यो चाहिँ हाम्रो वेस्ट टु एङ्कल हैन, फुल लेन्थ हाम्रो माथिबाट 1/4 घटाइसकेको छ, बाँकी 1/4 यहाँबाट घटाइदिने हाफ इन्चमा। अनि यो 1/16 हैन, अनि यो पनि 1/16 अनि अब हाम्रो लार्जको गर्नु पर्यो। लार्ज भनेको अब यसको अपोजिट हो हैन। लार्जको गर्नलाई यो सेमै छ हैन, हाम्रो यो 1/4ले घटाउनु बढाउनु भनेको छ, यो 1/4ले बढाइदिने हैन, 1/4ले बढाउनलाई माथि जानुभयो। अनि यो चाहिँ हाम्रो 3/8ले गर्नु भनेको छ हैन, ए सरी के अरे 1 इन्चले हैन, कति छ, ए 3/8 हो हैन हाम्रो वेस्ट आर्क हिप आर्क। अनि अब 3/8मा 3/8को हाफ भनेको कति हो है, यहाँबाट 3/16 गरिदिनुहोस् हैन, 3/8को हाफ 3/16 ओके। अनि बाँकी 3/16 यहाँबाट है, माइनस 3/16 ओके है। अनि अब यो चाहिँ हामीलाई 1 इन्चले गर्नु भनेको छ हैन, 1 इन्चमा हामी फ्रन्टबाट हाफ इन्च अनि ब्याकबाट हाफ इन्च गर्छौँ हैन। हाफ इन्चमा पनि हाम्रो यहाँ कति गयो, 3/16 गइसक्यो, अब बाँकी 5/16 यहाँबाट गर्ने हो है ओके। अनि अब यो हाम्रो पहिला त लेन्थ मिलाइदिनु पर्यो हैन, फुल लेन्थ हाम्रो अघि माथिबाट 1/4 गऱ्यो, अब यहाँबाट 1/4 गर्नु पर्यो। अनि यो त सेमै हो, 1/16ले बढाइदिनु पर्यो ओके। यो पनि 1/16ले बढाइदिनु पर्यो, माइनस 1/16। यो पनि सेम त्यही गरी यहाँबाट हिप डेप्थ मिलाइदिनुहोस् हैन, हिप डेप्थ हाम्रो 1/4ले भनेको छ, यहाँबाट 1/4 माथि जानलाई माइनस 1/4 ओके। अनि यो वेस्ट आर्क हिप आर्क हाम्रो 3/8ले भनेको छ हैन, 3/8को हाफ भनेको 3/16 हामी यहाँबाट बढाइदिन्छौँ अनि बाँकी 3/16 यहाँबाट है। अनि यो हाम्रो कतिले गर्नु भनेको छ, हाफ इन्चले हैन, हाफ इन्चमा हाम्रो यहाँ 3/16 गयो, बाँकी 5/16 यहाँबाट बढाइदिने है, माइनस 5/16। अनि यो फुल लेन्थ हामीलाई हाफ इन्चले गर्नु भनेको त हाफ इन्चमा हामीले माथिबाट के गर्यो, 1/4 बढाइसकेको छ, अब यहाँबाट 1/4 बढाइदिने ओके। अनि यो 1/16ले, अनि यो पनि 1/16 ओके है। यति हो, हामीले बेसिक प्यान्ट्सको गरे जस्तै नै हो है।